भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा मृत्यु भएकी नेपाली विद्यार्थी प्रकृति लम्सालको गृह जिल्ला रूपन्देही ल्याएर अन्त्येष्टि गरिएको छ। उनको शव गैराती 12 बजे रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 8 स्थित बेकरोड कोलोनीमा ल्याइएको थियो। त्यसपछि स्वर्गद्वारी घाटमा लगेर अन्त्येष्टि गरिसक्दा आज बिहिबार बिहान 4 बजेको थियो।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
Nepal's number one adhesive brand, Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
रूपन्देही प्रहरीका सूचना अधिकारी डीएसपी सुरज कार्कीले भन्नुभयो, आज बिहान करिब 4 बजे अन्त्येष्टि सकियो। अहिले यहाँको स्थिति नर्मल छ। डीएसपी कार्कीका अनुसार प्रकृतिको शव ओडिसाबाट गोरखपुरसम्म हवाई जहाजमा र गोरखपुरबाट घरसम्म गाडीमा ल्याइएको थियो। ओडिसाको राजधानी भुवनेश्वर स्थित केआईआईटी विश्वविद्यालयको कलेजमा बीटेक अध्ययन गरिरहेकी प्रकृति गत आइतबार होस्टेलको कोठामा झुन्डिएको अवस्थामा मृत फेला परेकी थिइन्। सोही कलेजमा अध्ययनरत भारतकै विद्यार्थी अड्विक श्रीवास्तवले दिने गरेको मानसिक यातनामा कलेज प्रशासन मौन रहनु प्रकृतिको मृत्युको कारण भएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। प्रकृतिका आफन्त सिद्धान्त सिग्देलले कलेज प्रशासनलाई अड्विक श्रीवास्तवले पटक पटक दिइरहेको मानसिक यातनाबारे प्रमाणसहित दुई पटक उजुरी दिँदा पनि कुनै सुनवाई नभएको बताएका थिए।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।